हामी चाहिँ एउटा वेल रेकग्नाइज नेप्लिज कम्युनिटी यो बरोभित्र छौँ। त्यत्रो प्रोग्रामहरू एउटा भोलिन्टियर च्यारिटी अर्गनाइजेसनमा 7-8वटा एभ्री विक इभेन्ट हुनु भनेको it's not a joke. I think that's maybe unique. मलाई लाग्छ यो नमुना हुनमा चाहिँ एउटा चाहिँ मलाई के लाग्छ भने हाम्रो way of working, collective leadership जस्तो हामीले चाहिँ प्रोजेक्ट बेस्ड कोअर्डिनेटरहरू हुन्छ हाम्रोमा। जस्तो हजुरको चाहिँ अब च्यारिटीमा एकजना कोअर्डिनेटर, अब लोसारमा अर्को कोअर्डिनेटर, जुम्बाको अर्को कोअर्डिनेटर। त्यसले गर्दा कस्तो हुन्छ नि, they feel sense of responsibility as well as accountability. गतिविधिहरूलाई चाहिँ तीन भागमा हेर्ने गरेको छु। एउटा चाहिँ कल्चरल, र दोस्रो चाहिँ एजुकेसनल एन्ड युथ इम्पावरमेन्ट, र तेस्रो चाहिँ सोसियल वेलबिङ एन्ड फिटनेस। हामीले मोस्टली अर्गनाइजेसनहरू, हामीले कम्युनिटी चाहिँ हामीले रेजिस्टर गर्छौँ र हामी मोस्टली कल्चरलमा मात्रै सीमित हुन्छौँ। तर यसमा चाहिँ हामीले के गर्यौँ भने च्यारिटीमा रेजिस्टर गर्यौँ। च्यारिटी रेजिस्टर नगर्दासम्म हजुरले डोनरहरूले डोनेसन चाहिँ गाह्रो हुन्छ, च्यारिटी फन्डिङ ल्याउन गाह्रो हुन्छ। च्यारिटी रेजिस्ट्रेसन भएपछि तपाईँ एउटा रेगुलेसनभित्र पर्नुभयो, लाइक ए पासपोर्ट भनौँ न। त्यो भएपछि हामीले पैसा ल्याउन सजिलो भन्ने रादर देन होइन अर्गनाइजेसनमा ल तपाईँले यो गर्नु, त्यो ड्युटी भन्दा पनि they take ownership, त्यस्तो किसिमको कल्चर बिल्डअप गरेका छौँ। एभ्री इयर हामीसँग युथ डे हुन्छ, त्यसमा चाहिँ जस्तो सेकेन्ड्री स्कुल र ए लेभल पढेकोहरू प्लस युनिभर्सिटीको बिचमा इन्टरेक्सन नेटवर्किङहरू हुने गर्छ। कम्युनिटी मेम्बरहरू सबै सँगै भएर आफ्नो दुःख सुख साटेर हामीले भन्छौँ बेक्सली नेप्लिज कम्युनिटी, दुःख दुःखको साथी बेक्सली नेप्लिज कम्युनिटी।
नमस्कार, नेपाली लिङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकहरू, आज हामी बेलायतको नेपाली समुदायमा सक्रिय एउटा त्यस्तो सामाजिक संस्थाबारे चर्चा गर्दैछौँ जो एक नमुना संस्थाका रूपमा स्थापित हुन सफल भएको छ। साउथ इस्ट लन्डनको बेक्सली बरोमा बसोबास गर्दै आएका नेपालीहरूको प्रतिनिधि संस्थाका रूपमा सन् 2008मा स्थापना भएको बेक्सली नेप्लिज कम्युनिटी आज बेलायतको सिङ्गो नेपाली समुदायभित्र उदाहरणीय र नमुना संस्था मान्ने गरिएको छ। बेलायतमा नेपाली संस्कृति प्रवर्धनदेखि पुस्तान्तरणसम्म, नयाँ पुस्ताको सशक्तिकरणदेखि समाजका सदस्यहरूको कल्याणमा केन्द्रित विभिन्न गतिविधिहरू गर्दै आएको बेक्सली नेप्लिज कम्युनिटीका अध्यक्ष डाक्टर हरिश गेवालीसँग आज हामी संवाद गर्दैछौँ। बेक्सली नेपाली कम्युनिटी यो कहिले सुरु भयो र कसरी सुरु भयो, यसको ब्याकग्राउन्डबारे अलिकति बताइदिनुहोस् न सुरुमा।
बेक्सली नेपाली समाज चाहिँ अरू अर्गनाइजेसनहरू जस्तै, कम्युनिटी जस्तै इन्फर्मली रूपमा नै सञ्चालन हुँदै आएको हो। यसलाई चाहिँ अफिसियली 2008 भन्छौँ हामीले इस्टाब्लिस, तर त्यति बेला इन्फर्मल नै थियो। अनि सङ्ख्या बढ्दै जाँदाखेरि 2016मा हामीले अफिसियली इस्टाब्लिस गऱ्यौँ कम्पनी हाउसमा दर्ता गरेर। त्यसपछि 2020मा चाहिँ हामीले च्यारिटी रेजिस्ट्रेसन गऱ्यौँ। अहिले बेक्सली नेप्लिज कम्युनिटी एउटा च्यारिटी अर्गनाइजेसन हो। त्यसो गर्दै जाँदाखेरि बेक्सली बरोभित्र बस्ने मलाई लाग्छ 250 प्लस चाहिँ रेजिस्टर र चाहिँ अराउन्ड 400 चाहिँ नि जस्तो घर हुनुपर्छ भन्ने हाम्रो चाहिँ नि आशय रहेको जस्तो लाग्छ। अनि बेक्सली त्यो सँगसँगै बेक्सली नेपाली बारेमा भन्नु पर्दाखेरि हामी चाहिँ एउटा वेल रेकग्नाइज नेप्लिज कम्युनिटी यो बरोभित्र छौँ। त्यसको त्यही भएर होला सायद हामीले चाहिँ नम्बर अफ अवार्डहरू पनि जितेका छौँ।
र यो तपाईँहरूको कम्युनिटीको खास उद्देश्य चाहिँ के छ, के कस्ता गतिविधिहरू, इभेन्टहरू गर्दै आउनुभएको छ?
मैले चाहिँ हाम्रो गतिविधिहरूलाई चाहिँ तीन भागमा हेर्ने गरेको छु। एउटा चाहिँ कल्चरल, र दोस्रो चाहिँ एजुकेसनल एन्ड युथ इम्पावरमेन्ट, र तेस्रो चाहिँ सोसियल वेलबिङ एन्ड फिटनेस लिएको छु। कल्चरलमा मलाई लाग्छ यो नेपाल युकेभरि नै सायद सबै कम्युनिटीहरूले गर्ने दसैँ, तिहार, होली, तिज प्रोग्रामहरू। तर हाम्रो एउटा युनिक के छ भने हामीले कम्युनिटीबाट नै लोसार प्रोग्रामहरू सञ्चालन गर्छौँ। सायद त्यो चाहिँ युनिक होला र we are very proud of that. र अर्को चाहिँ हामीले एजुकेसनल एन्ड युथ इम्पावरमेन्टमा चाहिँ मोस्टली हाम्रो बिएनसी स्कुल अफ ल्याङ्ग्वेज एन्ड कल्चर छ, 6 वर्ष भइसक्यो सञ्चालन भइरहेको। हामीसँग अराउन्ड 25देखि 30 बच्चाहरू एभ्री स्याटरडे नेपाली क्लासमा आएर नेपाली भाषा सिकिरहेको हुन्छन्। र यो भाषा मात्र नभइकन पनि कल्चरल प्रोग्रामहरूको बारेमा हामीले दसैँ, तिहार अथवा विभिन्न इभेन्टहरूको बारेमा कुरा गर्ने गर्छौँ। I think they found really interesting. अनि अहिले दुईजना टिचर हुनुहुन्छ र भोलिन्टियर दुई तिनजना नानीहरू छन्। त्यो नानीहरू पनि पहिला त्यहाँ पढ्थे, तर now they are volunteer. त्यो छ। र प्लस हामीले चाहिँ नि युथहरू, we feel like a youth has to be ready for the take over to us in future गर्दाखेरि हामीले उहाँ बच्चाहरूलाई युथ इम्पावरमेन्ट, जस्तो हामीले एकपल्ट हामीले पार्लियामेन्टबाट फन्डिङ भएको थियो, डेमोक्रेसीको बारेमा हामीले वर्कसप गरेका थियौँ। एभ्री इयर हामीसँग युथ डे हुन्छ, त्यसमा चाहिँ जस्तो सेकेन्ड्री स्कुल र ए लेभल पढेकोहरू प्लस युनिभर्सिटीको बिचमा इन्टरेक्सन, नेटवर्किङहरू हुने गर्छ र सानो बच्चाहरूलाई पनि एटलिस्ट सिक्नको लागि भनेर हामीले एउटा सेलिब्रेसन टाइपको गर्ने गर्छौँ। र अर्को चाहिँ हाम्रो मेन युनिक पक्ष भनेको सोसियल वेलबिङ र फिटनेस हो। सायद I think we are very unique, किनभने 6-7वटा एभ्री विक हाम्रो चाहिँ प्रोग्रामहरू चलिरहेको हुन्छ। These all are funded by funders. जस्तो हामीसँग yoga, fitness, Zumba every week चलिरहेको छ। त्यस्तै बच्चाहरूको फुटबल, अनि अहिले रिसेन्टली हामीले वकिङ, हामी अब कोही दौडिन सक्नु हुँदैन, कोही चाहिँ गाह्रो हुन्छ, त्यो हाम्रो वकिङ प्रोजेक्ट छ र यो रन गर्ने रनहरू त हामी जो सबै समाजमा चाहिँ एक र अर्को तर्फबाट चाहिँ नि इन्गेज हुनुपर्छ भन्ने हिसाबले हामी यो तिनवटा कुराहरूमा चाहिँ हामी चाहिँ मेन फोकस छ।
बेक्सली नेपाली समाजलाई कतिपयले हाम्रो समुदायमा एउटा नमुना संस्थाका रूपमा अगाडि बढिरहेको रूपमा पनि चर्चा गरेको सुनियो होइन। तपाईँले पनि विविध कार्यक्रमहरू, विविध खालका कार्यक्रमहरू सञ्चालन हुँदै आएको जानकारी गराउनुभयो, तर पनि खास त्यस्तो कुन शैली अथवा त्यस्तो फरक कुरा चाहिँ के छ जसले चाहिँ संस्थालाई नमुना संस्थाकै रूपमा चर्चा दिलायो?
मलाई लाग्छ यो नमुना हुनमा चाहिँ एउटा चाहिँ मलाई के लाग्छ भने हाम्रो way of working, collective leadership, जस्तो हामीले चाहिँ प्रोजेक्ट बेस कोअर्डिनेटरहरू हुन्छ हाम्रोमा। जस्तो हजुरको चाहिँ अब च्यारिटीमा एकजना कोअर्डिनेटर, अब लोसारमा अर्को कोअर्डिनेटर, जुम्बाको अर्को कोअर्डिनेटर। त्यसले गर्दा कस्तो हुन्छ नि, they feel sense of responsibility as well as accountability अनि रेकग्नाइज एज वेल। अब जस्तो मैले यो प्रोजेक्ट कम्प्लिट गरेँ भन्दा उहाँ they feel proud as well. गर्दाखेरि एकदम ट्रान्सप्यारेन्सी अनि more like a decentralize, more like a हामीले के गर्ने हो, they feel proud themself rather than होइन अर्गनाइजेसनमा ल तपाईँले यो गर्नु, ड्युटी भन्दा पनि they take ownership. त्यस्तो किसिमको कल्चर बिल्डअप गरेका छौँ। सायद त्यो चाहिँ मलाई लाग्छ युनिक। त्यही भएर पनि यत्रो प्रोग्रामहरू एउटा भोलिन्टियर च्यारिटी अर्गनाइजेसनमा 7-8वटा एभ्री विक इभेन्ट हुनु भनेको it's not a joke. I think that's maybe unique. कसरी हामीले यो तिनवटा मेन फङ्सनलाई ब्यालेन्स गरेका छौँ विदिन अ टाइम, जस्तो इन्ट्रेस्ट, स्किल, त्यो किसिमको पनि हो। र अर्को युनिक भनेको मलाई लाग्छ एक किसिमको एउटा कल्चरै बिल्डअप गऱ्यौँ जस्तो लाग्छ ओभर अ टाइम।
तपाईँहरूले जस्तो अरू सामान्य नेपाली सङ्घ संस्थाले भन्दा धेरै ग्रान्टहरू ल्याएर यहाँबाट विभिन्न निकायबाट उपलब्ध हुने सहायताहरू पनि सदुपयोग गर्नुभएको छ र त्यसलाई समाजका सदस्यहरूको एउटा वेलबिङमा अथवा उनीहरूको वेलफेयरका लागि चाहिँ लगानी गर्नुभएको छ भन्ने सुनिएको छ। के कस्तो ग्रान्टहरू चाहिँ तपाईँको संस्थाले उपयोग गर्दै आएको छ अथवा त्यो कसरी लिन सक्नुभयो तपाईँले? जस्तो अरू कम्युनिटीका अरू सङ्घ संस्थाहरूलाई पनि तपाईँको केही अनुभवबाट केही सल्लाह सुझाव केही छ कि?
मलाई लाग्छ यो एकदमै इम्पोर्टेन्ट पार्ट हो। हामीले मोस्टली अर्गनाइजेसनहरू, हामीले कम्युनिटी चाहिँ हामीले रेजिस्टर गर्छौँ र हामी मोस्टली कल्चरलमा मात्रै सीमित हुन्छौँ। तर यसमा चाहिँ हामीले के गर्यौँ भने च्यारिटीमा रेजिस्टर गर्यौँ। च्यारिटी रेजिस्टर नगर्दासम्म हजुरले डोनरहरूले डोनेसन चाहिँ गाह्रो हुन्छ, च्यारिटी फन्डिङ ल्याउन गाह्रो हुन्छ। च्यारिटी रेजिस्ट्रेसन भएपछि तपाईँ एउटा रेगुलेसनभित्र पर्नुभयो, लाइक ए पासपोर्ट भनौँ न, त्यो भएपछि हामीले पैसा ल्याउन सजिलो भन्ने। त्यसपछि तपाईँले के गर्नुपर्छ भने प्रत्येक प्रोजेक्ट वाइज तपाईँले एउटा प्रपोजल लेख्नुपर्छ। अनि प्रपोजल लेखेर करेस्पोन्ड भएपछि अब कुनैमा सक्सेस हुन्छ, कुनैमा हुँदैन। जस्तो अहिले हामीलाई रन भएको सक्सेस देखियो र कति हामीले अप्लाई गरेर सक्सेस नभएका पनि छन्। तर अब हामीले सिकिसक्यौँ ओभर अ टाइम।
गर्दाखेरि यो पैसा आइसकेपछि सजिलो के हुँदो रहेछ भने अब लगभग अराउन्ड हाम्रो 40,000 ओभर अ टाइम है अहिलेसम्मकोमा हामीसँग हामीले त्यति ग्रान्ट लियौँ।
ग्रान्ट लिनुभएको छ।
गर्दाखेरि यसले एउटा के सजिलो गराउँदो रहेछ भने अब प्रोग्रामहरू रन गर्न सजिलो, यसो कस्टिङ मेन त कस्ट नै हो नि, सजिलो हुने हुँदो रहेछ। अनि इन्गेज गर्न सजिलो भयो, इक्विपमेन्टहरू किन्न सजिलो भयो। विदिन the प्रोजेक्टको आउटलाइनमा हामीले प्रपोजल लेखेको हुन्छ, बजेटिङ, त्यही अनुसार गर्दाखेरि प्रोग्राम सञ्चालन गर्न सजिलो, इन्गेज गर्न सजिलो हुँदो रहेछ। मलाई लाग्छ मैले पनि हाम्रो हजुरले भन्छ जस्तो नेपाली कम्युनिटीहरूले I think यो लाइनमा गयो भने फिनान्सियली प्रब्लम हुँदैन जस्तो लाग्छ।
अहिले हामीले देख्दा बेक्सली नेप्लिज कम्युनिटी चाहिँ एकदम ग्रो गरिरहेको छ होइन, तपाईँहरू धेरै एक्टिभ पनि हुनुहुन्छ र एउटा नमुनै संस्थाको रूपमा अगाडि बढ्दै हुनुहुन्छ। अब फ्युचरमा चाहिँ तपाईँहरूको लक्ष्य चाहिँ के छ? अब यो संस्थालाई अथवा यसका गतिविधिहरूलाई चाहिँ कसरी अगाडि बढाउने लक्ष्य योजना छ?
हाम्रो चाहिँ नि एउटा चाहिँ आफ्नै कम्युनिटी सेन्टर बनाऊ भन्ने हाम्रो चाहना छ र अर्को कुरा चाहिँ हामीले चाहिँ सकेसम्म अरू नेबरिङ अथवा युकेमा भएकोहरू चाहिँ नि नेपाली कम्युनिटीसँग आफ्नो नलेज सेयर गर्ने अवसर मिल्यो भने we want to do that. र मोस्ट इम्पोर्टेन्टली हाम्रो वेलबिङलाई यसलाई कन्टिन्यू गर्ने हो। कम्युनिटी मेम्बरहरू सबै सँगै भएर आफ्नो दुःख सुख साटेर हामीले भन्छौँ बेक्सली नेप्लिज कम्युनिटी, दुःख दुःखको साथी बेक्सली नेप्लिज कम्युनिटी भन्ने हाम्रो चाहिँ नि भावना र मिसनलाई नै रहेर आउने दिनहरूमा अझै स्ट्रङ्गर रूपमा अगाडि बढाउने हाम्रो चाहिँ नि इच्छा रहेको छ।
Nepalilink.com.